साउनको पहिलो सोमबार होइन, अब इलाका प्रहरी कार्यालय धरानले यहाँको मन्दिर व्यवस्थापनको लागि सुरक्षाका निमित्त चाहिँ के कस्तो तयारीहरू हजुरले गर्नुभएको छ, यो पनि बताइदिनुहोस् न।
धन्यवाद।
हजुर।
यहाँ र यहाँको च्यानल मार्फत सामाजिक सञ्जाल अथवा अनलाइन मिडिया अथवा कुनै पनि सञ्चार माध्यमको लागि यो आजको विशेष बोलबम धाम पिण्डेश्वर बाबाको सन्दर्भमा सुरक्षा व्यवस्थाको विषयलाई लिएर यहाँले राख्नुभएको जिज्ञासाप्रति मैले धन्यवाद ज्ञापन गरेँ।
हजुर हजुर।
म सहितको इलाका प्रहरी कार्यालयले आफूभन्दा माथिका तालुक कार्यालयहरूबाट र आफूसँग भएका जनशक्तिको व्यवस्थापन गरेर 24 घन्टा 50 जनाको जनशक्तिको व्यवस्थापन गरेको छ नेपाल प्रहरीको तर्फबाट मात्रै। र सो बाहेक चाहिँ इलाका प्रशासन कार्यालय समेतको अनि वडा नम्बर 14 का वडाध्यक्ष र यस बोलबम धाम पिण्डेश्वर बाबाको मन्दिर व्यवस्थापन समितिको अध्यक्ष सहितको दुईचोटिको बसेको मिटिङबाट सुरक्षा व्यवस्थालाई भरपर्दो पार्नको लागि सम्पूर्ण भक्तजन र दर्शनार्थीहरूलाई सहजताका पूर्वक दर्शन गर्ने वातावरण अनुकूल मिलाउनको लागि आज पहिलो सोमबार साउनको 1 गते सोमबारे औँसी सम्पूर्ण तिथिको हिसाबले उपयुक्त विशेष अवसरमा हाम्रो तर्फबाट राज्यको तर्फबाट सम्पूर्ण व्यवस्थापन सुस्त रहेको छ।
हजुर हजुर। एकदम एकदम।
बिहान करिब रातिको 12 बजेदेखि केही भक्तजनहरू आउन थालेको अवस्थामा अबभन्दा 1 घन्टा पछाडिसम्म पनि बढीमा 1 घन्टा आसपासमा चाहिँ भक्तजनहरूको लामलाई सकिने अवस्था छ। र केही स्वयंसेवक यहीँ व्यवस्थापन समितिका आफ्ना स्वयंसेवकहरू, बाहिरबाट आउनुभएको केही अन्य विद्यार्थी स्वयंसेवक र सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको ट्राफिक प्रहरी र इलाका प्रहरी कार्यालयको कमान्डमा रहेको सुरक्षा व्यवस्थापनबाट शान्तिपूर्ण ढङ्गले अहिलेसम्म सम्पन्न भइरहेको जानकारी गराउँदै नेपाल प्रहरी श्रीमती सङ्घको कोशी प्रदेशको आयोजनामा रक्तदानको के करेक्सन स्वास्थ्य शिविर, आगन्तुक भक्तजनहरूलाई स्वास्थ्य शिविर र पानी वितरण समग्र नेपाल प्रहरी अथवा प्रदेश प्रहरी श्रीमती सङ्घको तर्फबाट आयोजना भएको जानकारी गराउँछु।
अहिलेसम्म हजुर हजुर। ए हजुर हजुर। ए त्यो पनि व्यवस्था छ, गर्नुभएको छ।
हालसम्मलाई सहजताका पूर्वक दर्शन गर्ने अनुकूलता मिलिरहेको छ। हस्, thank you.
अहिलेसम्म कुनै पनि अप्रिय घटना त केही भएको छैन नि सर?
कुनै पनि एकाध भक्तजनमध्ये पनि विशेष गरी यो बोलबम अर्चना बाबाकोबाट आउने र केही ग्रहण गर्ने केही यसो भक्तजन दर्शनार्थीबाट केही प्राप्तिको लागि बाहिर बस्नुभएका दुईजना मानिसहरू चाहिँ अलिकति सामान्य बिरामी हुनुभएको र उनीहरूलाई थोरै रेस्क्यु गरेर शिविरमा उपचार गराइएको, त्योभन्दा बाहेक खासै कुनै ठुलो अप्रिय स्वास्थ्य समस्या, सुरक्षाको समस्या आदि इत्यादि चाहिँ हामीले पाएनौँ।
एकदम।
अरू सबै सहज रूपमा चलेको।
व्यवस्थापनको हिसाबमा अब सम्पूर्ण तयारी नै छ भन्ने कुरो सरसँग मैले बुझ्न पाएँ। अब अहिलेसम्ममा चाहिँ लगभग कतिजना चाहिँ दर्शन गर्ने चाहिँ व्यक्तिहरूले चाहिँ दर्शन गर्यो होला, यसो अनुमान के छ सर?
मैले ठ्याक्कै अनुमान त मलाई पनि आँकडा भएन, यो हालको ड्युटीमा म पहिलोचोटि नै खसेँ, तर मैले सुनेको चाहिँ पहिलो दिन यो साउनको सोमबारको पिण्डेश्वर धाममा आउने भक्तजनहरूको विगत 4-5 वर्षको तुलनामा चाहिँ सबैभन्दा धेरै अहिले हो भन्ने छ।
हजुर हजुर।
र करिब 10-11 बजे सकिसक्थ्यो सदाको हकमा चाहिँ पहिलो सोमबार, यो समय चाहिँ अब पनि 1 घन्टा बढीसम्म लाग्ने, अहिले 1 बजेर 10-15 मिनट हुन लागिसकेको छ। त्यो हुनाले यो चाहिँ विगत 5-7 वर्षको तुलनामा चाहिँ सबभन्दा ठुलो भिड हो भन्ने जनशक्ति हामीले पाएका छौँ।
आज पहिलो सोमबार भयो साउनको यो, अब योभन्दा अर्को सोमबार दिन उता चाहिँ तपाईँको अलिकति के छ मलबास के के भन्ने हिसाबले चाहिँ तिथिमितिको हिसाबले अलिकति अशुभ भन्ने कुरो बुझ्यो भक्तजनबाट, यसमा चाहिँ हजुरले के बुझ्नु भएको छ सर?
म आफै धार्मिक आध्यात्मिक हिसाबले मैले के बुझ्दछु एउटा विषय हो, शान्ति सुरक्षाको हिसाबले चाहिँ मलमासको कारणले थप मान्छे नआउनु पर्ने भन्ने मैले बुझेको छुइनँ, आउनु पर्ने नै हुन्छ। मलमास आफैमा राम्रो चतुर्मास भन्ने पनि हो र साउनको उसमा 4वटा, अब अझै बाँकी 4वटा रहेको छ। जहाँसम्म मलाई लाग्छ अब आउने दिनहरूमा विशेष गरी अझ यो साउनको अन्तिम र दोस्रो अन्तिम सोमबारहरूमा बढी भिड हुनसक्छ भन्ने अनुमानका साथ सुरक्षा व्यवस्थालाई चाहिँ हामीले प्रभावकारी बनाउने प्रयास गरेका छौँ।
ल सर, सल्लाह सुझावको लागि एकदमै धन्यवाद दिन चाहन्छु। मन्दिर परिसरमा अहिले निकै लाम लागिरहेको छ, दर्शन गर्न निकै चाहिँ समय लाग्ने, अलिकति वृद्ध वृद्ध चाहिँ।